पूर्व राजालाई बालेनले तोके 7,93,000 जरिवाना। काठमाडौँ महानगरपालिकाले शुक्रबार तीनकुने क्षेत्रको प्रदर्शनमा तोडफोड र फोहोर गरे लगायत विभिन्न शीर्षकमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तोकेको छ। ज्ञानेन्द्र शाह निर्मल निवास काठमाडौँको नाममा महानगरका 8 जना नगर प्रहरीले शनिबार 8वटा बेग्ला बेग्लै पत्र काटेर कुल 7,93,000 जरिवाना तोकेका हुन्। दुर्गा प्रसाईको आह्वानमा राजसंस्था पुनर्स्थापनाका लागि भन्दै शुक्रबार तीनकुने क्षेत्रमा प्रदर्शन भएको थियो। बिहिबार प्रसाईले निर्मल निवास पुगेर पूर्व राजालाई भेटेका थिए। त्यस लगत्तै उनलाई राजसंस्था पुनर्स्थापनाका लागि भन्दै कमान्डर तोकिएको थियो। राजावादी प्रदर्शनकारीहरूले प्रहरी घेरा तोड्न पटक पटक प्रयास गरेका थिए। पछि प्रसाईले प्रहरीलाई पेलेर गाडी चलाउँदै प्रहरी घेरा तोडेर निषेधित क्षेत्र प्रवेश गरेका थिए। ज्ञानेन्द्र शाहसँग बालेनले कुन कुन शीर्षकमा मागे जरिवाना? काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 जरिवाना तोकेको छ। महानगरले हिजो शुक्रबार तीनकुनेमा भएको प्रदर्शनलाई लिएर विभिन्न 8वटा शीर्षकमा 8वटा पत्र लेखेर सो रकमको जरिवाना तोकेको हो। महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा पत्र लेख्दै जरिवाना तोकेको छ। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक आन्दोलनको क्रममा महानगरको दमकलसहित अन्य विभिन्न भौतिक संरचनामा क्षति पुगेको थियो। सोही आन्दोलनको क्रममा 2 जनाको ज्यान गएको थियो भने दर्जनौं घाइते भएका थिए। यी हुन् महानगरले पूर्व राजासँग मागेका जरिवानाका शीर्षक। कोटेश्वर क्षेत्रको सडक तथा सडकपेटीमा जथाभावी फोहोरमैला गरेको 1 लाख रुपैयाँ जरिवाना तोकिएको छ। उक्त विषयमा महादेव स्थान क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोरमैला गरेकोमा 1 लाख रुपैयाँ जरिवाना तोकिएको छ। त्यस्तै तीनकुने क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोरमैला गरेकोमा 1 लाख जरिवाना तोकिएको छ भने जडीबुटी क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोरमैला गरेकोमा 1 लाख र बालकुमारी क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोरमैला गरेकोमा 1 लाख, सिनामङ्गल क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोरमैला गरेकोमा 1 लाख र महानगरको दमकल फुटाएकोमा 1,30,000, तीनकुने क्षेत्रको रुख बिरुवा र रेलिङ तोडफोडमा 40,000, तीनकुनेको आइल्यान्डमा तोडफोड 23,000। न्यून सहभागिता बीच यसरी उग्र भएको थियो राजावादीको आन्दोलन। प्रसाईसँगै प्रदर्शनकारीहरूले पनि प्रहरी घेरा तोडेपछि तित्तर बित्तर बनाउन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। त्यसपछि प्रदर्शनकारीहरूले निजी घरमा तोडफोड र आगजनी गरेका थिए। आगो निभाउन गएको काठमाडौँ महानगरको दमकललाई पनि ढुङ्गा प्रहार भएको थियो। प्रदर्शनकारीहरूले महानगरका विभिन्न संरचना, दमकल, अग्नि नियन्त्रकहरूमाथि प्रहार गरेकोमा महानगरले पूर्व राजा शाहलाई नै जरिवाना लगाउने निर्णय गरेको हो। शनिबार काठमाडौँ महानगरपालिकाको टोलीले तीनकुने, कोटेश्वर, जडीबुटी क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गरेको थियो। उक्त विवरण सङ्कलन गरी लाग्ने खर्च र सरसफाइको शुल्क पनि पूर्व राजा शाहबाटै असुल गराउने निर्णय भएको हो। तीनकुने क्षेत्रमा शुक्रबार 2 जनाको मृत्यु समेत भएको थियो। प्रदर्शनकारीहरूले पार्टी कार्यालय, निजी घर, सुपर मार्केट सञ्चालन गृह, जडीबुटी प्रदर्शन केन्द्र र सरकारी गाडीमा आगजनी गरेका थिए। प्रसाईले आह्वान गरेको प्रदर्शनलाई नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति राप्रपा र राप्रपा नेपालले पनि समर्थन जनाएका थिए। शुक्रबारको घटनापछि प्रसाई फरार छन्। प्रदर्शनमा पुगेका राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका सदस्य सचिव राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको थियो। फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा त्रिभुवन विमानस्थलदेखि स्वागत प्रदर्शनका क्रममा फोहोर र महानगरका संरचना क्षति पुर्याएकोमा राप्रपालाई 1 लाख रुपैयाँ जरिवाना तोकेको थियो। सांसद ज्ञानेन्द्र शाहीले महानगरमा पुगेर जरिवाना तिरेका थिए। त्यसअघि महानगरले दरबार मार्गमा कार्यक्रम गरेको नेकपा एमालेलाई पनि 1 लाख रुपैयाँ जरिवाना तोकेको थियो, तर उक्त रकम भने एमाले तिरेको थिएन।